विपीले गुमाएको अवसर बालेनले पाए, इतिहास दोहोरिएला कि बदलिएला? नेपालको राजनीतिक इतिहास एउटा यस्तो दुष्चक्र हो जहाँ हरेक दशकमा नेपाली जनताले आफ्नो रगत र पसिनाले एउटा आशा रोप्छन्, तर तुसारो परेर त्यो आशाको बिरुवा सधैँ सिंहदरबारको आँगनमै मर्न बाध्य हुन्छ। 2015 सालको त्यो ऐतिहासिक क्षण जब विपी कोइरालाले दुई तिहाईको भारी जनमत पाएका थिए, त्यो नेपाली लोकतन्त्रको पहिलो स्वर्ण युगको संकेत थियो। तर इतिहासको क्रूर नियति भनौँ वा दरबारिया शक्ति र जननिर्वाचित प्रधानमन्त्री बीचको इगोको लडाईँ, त्यो जनमत 19 महिनामै ढल्यो। आज झन्डै 70 वर्षपछि समयको चक्र फेरिएको छ र उही बिन्दुमा उभिएको छ। यसपटक कुनै पुरानो झन्डा झुकेको छैन, बरु जेन्जी अर्थात् नयाँ पुस्ताको विद्रोहले परम्परागत राजनीतिको किल्ला ध्वस्त पारिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिटको प्रचण्ड बहुमत ल्याउन केवल चुनावी नतिजा मात्र होइन, यो दशकौंदेखि नेपाली जनताको मुटुमा गढेको सिन्डिकेटको राजनीति विरुद्धको विस्फोट हो। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन अब प्रधानमन्त्री बन्दैछन्, तर प्रश्न नै बाँकी छ, के इतिहासले आफूलाई दोहोर्याउनेछ वा नयाँ इतिहास लेखिनेछ? 2015 सालको निर्वाचनपछि विपी कोइरालाले जब सत्ता सम्हाले, उनीसँग केवल बहुमत मात्र थिएन, उनीसँग एउटा आधुनिक नेपालको खाका थियो। उनले वीरता उन्मूलन गरेर जमिनदारको साखुल्ले बनेका सामन्तहरूको मुटुमा प्रहार गरे। उनले असंलग्न परराष्ट्र नीतिमार्फत विश्व मानचित्रमा नेपालको छुट्टै अस्तित्व उभ्याए। प्राथमिक शिक्षा निशुल्क गर्ने र त्रिभुवन विश्वविद्यालय स्थापना गर्ने उनको दूरगामी सोचले आज पनि नेपालको शैक्षिक जगत धानेको छ। तर तत्कालीन राजा महेन्द्रलाई विपीको त्यो बढ्दो कद र जनताको शक्ति स्वीकार्य भएन। 2017 साल पुस 1 गतेको त्यो काण्ड नेपालको इतिहासको सबैभन्दा ठूलो धोका थियो। एउटा निर्वाचित प्रधानमन्त्रीलाई बन्दुकको नाल देखाएर जेल पठाउनु लोकतन्त्रको घाँटी निमोट्नु थियो। महेन्द्रको महत्वाकांक्षा र विपीको स्वाभिमानको टकरावले नेपाललाई 30 वर्ष पछाडि धकेल्यो। पञ्चायत ढल्यो, बहुमत आयो। माओवादीले 10 वर्षसम्म गाउँ बस्तीमा रगतको खोलो बगायो। गणतन्त्र आयो, संविधान बन्यो, देश सङ्घीयतामा गयो। तर के फेरियो? केवल पात्रहरू फेरिए, प्रवृत्ति उही रह्यो। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले पालै पालो सिंहदरबारलाई आफ्नो पेवा सम्झिए। कहिल्यै कसैको स्पष्ट बहुमत आएन र आए पनि आफ्नै खिचातानीले सरकार ढलिरह्यो। पछिल्लो दशकहरूमा नेपालको राजनीति एउटा यस्तो फोहोरी खेल बन्यो जहाँ कुर्सी जोगाउन विदेशी प्रभुको शरण पर्ने र भ्रष्टाचारका फाइलहरूमाथि बसेर राष्ट्रवादको गफ छाट्ने काम मात्रै भयो। यही विसङ्गति र जनताको आक्रोशको जगमा उभिएको हो जेन्जी आन्दोलन। यसपटकको निर्वाचनले नेपालका पुराना बाघ भनिने नेताहरूलाई पिजडामा थुनिदिएको छ। रासोपाले 182 सिट ल्याउनु भनेको जनताले अब पुरानो औषधिले रोग निको हुँदैन भनेर घोषणा गर्नु हो। बालेन शाह जो सडकको धुलोबाट उदाए र काठमाडौँको फोहोर व्यवस्थापनदेखि डोजर संस्कृतिसम्मका लागि चिनिए, अब उनी देशको कार्यकारी प्रमुख बन्दैछन्। बालेनको अगाडि अब गुलाबको ओछ्यान छैन। 182 सिटको बहुमत हुनुको अर्थ यो होइन कि अब सबै बाटो खुल्ला छ। उनीसँग एउटा यस्तो जनमत छ जसले परिणाम नपाए भोलि उनैलाई पनि सडकमा पछार्न बेर लगाउँदैन। नेपाली जनता अब चोरलाई चौतारो र साधुलाई सुली दिने पक्षमा छैनन्। इतिहास पढाउने भन्दा पनि सिकाउने विषय हो। विपी र महेन्द्रको टकराव व्यक्तित्वको मात्र थिएन, त्यो शक्ति पृथकीकरण र अधिनायकवाद बीचको लडाइँ थियो। आज बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा उनले बुझ्नुपर्छ कि राज्यभित्र अझै पनि धेरै अदृश्य महेन्द्रहरू सक्रिय हुन सक्छन्। कर्मचारी तन्त्रको जालो, बिचौलियाहरूको साम्राज्य र छिमेकी शक्तिहरूको सूक्ष्म व्यवस्थापनले बालेनको खुट्टा तान्न हरपल कोसिस गरिनेछ। विगतमा विपीले झैँ बालेनले पनि केही क्रान्तिकारी कदम चाल्नेछन् भन्ने अपेक्षा छ, तर के उनी आफ्नै पार्टीभित्रका 182 टाउकाहरूलाई एकताबद्ध राख्न सक्लान्? के उनी सत्ताको उन्मादमा परेर लोक रिझ्याउने बाटोमा मात्रै सीमित होलान् वा संस्थागत सुधारमा लाग्लान्? नेपालका राजनीतिक दलहरूले सधैँ क्रान्ति गरे तर शासन गर्न सकेनन्।
उनीहरूले संविधान बनाए, तर त्यसको मर्म बुझ्न सकेनन्। रास्वपा र बालेन शाहको उदय केवल एउटा चुनावी विजयको रूपमा हेरियो भने त्यो ठूलो भूल हुन सक्छ। यो एउटा व्यवस्थाप्रतिको वितृष्णा र नयाँ युगको सुरुवात पनि हो। बालेन शाहले अब बुझ्नुपर्छ, दुई तिहाईको मत अहङ्कार पाल्नका लागि होइन, डेलिभरीका लागि हो। बीपीको बहुमत त टिकेन भने बालेनले प्रतिपक्ष र असन्तुष्ट स्वरहरूलाई कसरी व्यवस्थापन गर्छन्, त्यो नै उनको सफलताको कसी हुनेछ। सिंहदरबार पस्ने बित्तिकै बिचौलियाहरूले उनको वरिपरि माला लिएर घेर्नेछन्। के बालेनले ती मालाहरूलाई तोडेर जनताको हात समात्न सक्लान्? नेपालमा व्यक्ति फेरिन्छ तर प्रवृत्ति फेरिँदैन। बालेनले व्यक्तिकेन्द्रित शासन गर्ने कि पद्धति बसाल्ने? यदि उनले पद्धति बसालेनन् भने उनी पनि इतिहासको एउटा दुर्घटना मात्र साबित हुनेछन्। 2015 सालको बीपी सरकारको पतनले नेपाललाई अन्धकारमा धकेल्यो। आज 2017 सालको त्यो नियति दोहोरिनु हुँदैन। 182 सिटको यो बहुमत केवल रास्वपाको जित होइन, यो नेपाली जनताको अन्तिम आशाको त्यान्द्रो हो। यदि यो सरकारले पनि अघिल्लो सरकार झैँ भ्रष्टाचार, नातावाद र कुशासनको बाटो रोज्यो भने यो देश फेरि अर्को दशक लामो द्वन्द्व वा अन्धकारमा फस्ने निश्चित छ। बालेनले बीपीले झैँ ऐतिहासिक निर्णयहरू गर्ने साहस राख्नुपर्छ, तर महेन्द्रको जस्तो अधिनायकवादबाट बच्नुपर्छ। भोलिको सरकारले कसरी काम गर्छ त्यो भने हेर्न बाँकी छ, तर यति चाहिँ पक्का छ, यदि यस पटक पनि धोका भयो भने नेपाली जनताले केवल मतपत्र मात्र होइन, व्यवस्था नै बदल्न बेर लगाउने छैनन्।